21 वर्षपछि विश्व फुटबलका दुई सुपरस्टार बालोन डिओरको नोमिनेसनमा पर्न असफल भएका छन्। सन् 2003 पछि पहिलो पटक अर्जेन्टिनी कप्तान लियोनल मेस्सी तथा पोर्चुगलका कप्तान क्रिस्टियानो रोनाल्डो विनै बालोन डिओर अवार्डको प्रारम्भिक 30 खेलाडीको सूची सार्वजनिक भएको छ। सेप्टेम्बर 5मा सार्वजनिक नयाँ सूचीमा इङ्ल्यान्ड र स्पेनका समान 6-6 खेलाडी परेका छन्, जसमा जुड बेलिङ्गम बलियो पात्र छन्। रियल मड्रिडबाट च्याम्पियन्स लिग जितेका 7 खेलाडी छन्। 5 पटकका बालोन डिओर विजेता रोनाल्डो पछिल्लो पटक मनोनयनमा परेका थिए। सन् 2023मा कीर्तिमानी 8औं पटक बालोन डिओर जितेका मेस्सी पनि बाहिर छन्। 16 पटक मनोनयनमा परेका मेस्सी यसपटक कोपा अमेरिका जिते पनि 30 खेलाडीमा स्थान बनाउन सकेनन्। स्पेनको 6 खेलाडीमा 17 वर्षका बार्सिलोनाका विङ्गर लामिन यामाल पनि समावेश छन्। यस्तै Nico Williams, Alejandro Grimaldo, Dani Olmo, Rodri र डानी कार्भाखाल छन्। रियल मड्रिडबाट 7 खेलाडी छन्, जसमा Kylian Mbappe, Jude Bellingham, Vinicius Junior रहेका छन्। इङ्ल्यान्डबाट कप्तान Harry Kane, Bukayo Saka, Declan Rice, Cole Palmer र फिल फोडेन रहेका छन्। महिलातर्फ पनि स्पेनबाट बार्सिलोनाका एटाना बोनमतीसँगै 6 खेलाडी समावेश छन्। बालोन डिओरको अन्तिम विजेता अक्टोबर 28मा पेरिसमा सार्वजनिक हुनेछ। यस्तोमा बालोन डिओरमा मेस्सी रोनाल्डोको नाम नपर्नुलाई तपाईँले कसरी लिनु भएको छ? कृपया आफ्नो राय कमेन्ट बक्समा राख्न नभुल्नुहोला।